एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ नेपाली सेनाको चाहिँ सहायक सेनानीको चाहिँ यानि कि तपाईको चाहिँ अधिकृत क्याडेटमा नयाँ विज्ञापन खुलिसकेको छ। कति संख्यामा खुलेको छ डिटेल्समा जानकारी दिनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला, स्किप नगरेर। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथी हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा भनेको छ। त्यसपछि तपाईँको चाहिँ अधिकृत क्याडेट पदका लागि दरखास्त आह्वान भनेको छ। प्रथम पटकको प्रकाशित मिति 2081 5 महिना 7 गतेका दिन रहेको छ र तपाईँलाई यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 1 नम्बरमा रहेको छ नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानी उपसेनानी खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकहरूले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी भनेपछि तपाईँ चाहिँ अनलाइन दरखास्त फारम भर्नुपर्ने हुन्छ र तपाईँ चाहिँ सोको प्रिन्ट र तपाईँ सहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को चाहिँ टिकट टाँसी तपाईँ चाहिँ दरखास्त पेश गर्न आह्वान गरिएको छ भनेको छ। आवश्यक सङ्ख्या तपाईँको चाहिँ 280 जनाको चाहिँ रहेको छ र विज्ञापन नम्बर यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ 0818201 रहेको छ। सेवा समूहको कुरा गर्दाखेरि सैनिक साधारण सेवातर्फ रहेको छ। पदको नाम अधिकृत क्याडेट रहेको छ र तालिम तथा सैनिक तालिम वा कर्तव्य पालनको सिलसिलामा मृत्यु भएको वा शारीरिक रूपमा अशक्त नेपाली सेनाका सन्तति चाहिँ 14 जना रहेको छ। खुल्लातर्फ तपाईँको चाहिँ 147 जनाको रहेको छ। महिलामा 24 जना, आदिवासी जनजातिमा 38 जना, मधेसीमा 33, दलितमा 18, पछि 6मा र तपाईँको चाहिँ जम्मा गर्दाखेरि 280 जनाको रहेको छ। र दरखास्त पेश गर्ने मिति र स्थान दिएको छ। दरखास्त पेश गर्ने मिति 2081 5 महिना 7 गतेदेखि तपाईँको चाहिँ 2081 6 महिना असोजको 5 गतेसम्म रहेको छ र तपाईँको चाहिँ डबल दस्तुर यानि कि दोब्बर दस्तुरमा मिति 2081 6 महिना 6 गतेदेखि तपाईँको चाहिँ 2081 6 महिना 12 गतेसम्म रहेको छ र तपाईँको चाहिँ थप चाहिँ 7 दिन हुनेछ भनेको छ। उक्त अवधिको कार्यालय समयभित्र चाहिँ दरखास्त बुझाउनु पर्ने हुन्छ भनेको छ। अब तपाईँको चाहिँ 5 महिना 7 गतेदेखि सुरु भइसक्नेछ र तपाईँको चाहिँ 6 महिना 5 गतेसम्म रहेको छ सिङ्गल भने। त्यसपछि तपाईँको चाहिँ 2081 6 महिना 12 गतेसम्म डबल दस्तुर अन्तिम रहेको छ र तपाईँ चाहिँ यदि इन्टर पास गरेको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ यसको लागि चाहिँ अधिकृत क्याडेटको लागि। त्यसपछि तपाईँ चाहिँ अब अन्तिम दिनको चाहिँ बिदामा सार्वजनिक पढ्न गएमा चाहिँ अब तपाईँ चाहिँ अनलाइनबाट भरेको दरखास्त फारम सोभन्दा पछाडि चाहिँ कार्यालय खुल्ने दिन सम्बन्धित भर्ना केन्द्रमा बुझाउन सकिनेछ। अब स्थानहरू दिएको छ, कुन कुन ठाउँहरू रहेका छन्, केन्द्रीय तथा प्रारम्भिक भर्ना केन्द्रहरू दिएका छन्। जस यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्थानको कुरा गर्दाखेरि अब भर्ना केन्द्रहरू रहेका छन्। अब तपाईँको चाहिँ श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा केन्द्रीय भर्ना छनौट स्वयम्भू भइहाल्यो। सम्पर्क नम्बर यहाँ चाहिँ दिएको छ। अब केन्द्रीय भर्ना छनौट रहेको छ। त्यसपछि अब 2 मा रहेको छ श्री पूर्वी प्रितन हेकुवा इटहरी सुनसरीबाट रहेको छ। 3 मा तपाईँको चाहिँ श्री मध्य पूर्वी प्रितन हेकुवा बर्दिवास महोत्तरी रहेको छ। सम्पर्क नम्बर यहाँ चाहिँ रहेको छ। त्यसपछि 4 मा रहेको छ श्री मध्य प्रितन हेकुवा सुपर टार बेरेक हेटौडा रहेको छ। 5 मा रहेको छ श्री पश्चिम प्रितन हेकुवा विजयपुर पोखरा। 6 मा रहेको छ श्री मध्य पश्चिम प्रितन हेकुवा बुटवल रूपन्देही रहेको छ। 7 मा तपाईँको चाहिँ श्री उत्तर पश्चिम प्रितन हेकुवा निमारे सुर्खेत। त्यसपछि तपाईँको चाहिँ 8 मा रहेको छ श्री सुदूरपश्चिम प्रितन हेकुवा त्यो घरि कैलालीमा रहेको छ। सम्पर्क नम्बर देख्न सक्नुहुन्छ। प्रारम्भिक भर्ना केन्द्र भए। अब 4 मा रहेको छ तपाईँको चाहिँ दरखास्त दस्तुर सम्बन्धी रहेको छ। सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपमा चाहिँ फारम भर्नुपर्नेछ र सो बापत दस्तुर 1000 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। तर सोही विज्ञापनमा समावेशीतर्फ एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि चाहिँ 20% थप तपाईँलाई दस्तुर लाग्नेछ भनेको छ। र तपाईँ चाहिँ कमा दिएको छ श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा आवेदन दिनको हकमा चाहिँ उल्लेखित दस्तुर श्री नेपाल ब्याङ्क लिमिटेड काठमाडौँभित्र रहेका कुनै पनि शाखाबाट खाता नम्बर यहाँ चाहिँ दिएको छ, कार्यालय कोड नम्बर दिएको छ, राजस्व शिक्षक नम्बर पनि दिएको छ। यसमा चाहिँ तपाईँ चाहिँ सकल भाउचरसहित एक एक प्रति तपाईँ चाहिँ दरखास्त फारम पेश गर्नुपर्ने हुन्छ। खमा प्रारम्भिक भर्ना केन्द्रमा आवेदन दिनेको हकमा चाहिँ उल्लेखित दस्तुर सम्बन्धी भर्ना केन्द्रसँग समन्वय गरी बुझाउनु पर्नेछ भनेको छ। र देख्न सक्नुहुन्छ तपाईँको चाहिँ अब आवश्यक योग्यतामा शैक्षिक योग्यता रहेको छ, विज्ञापन नम्बर भइहाल्यो, पद अधिकृत क्याडेट। अब शैक्षिक योग्यता कुरा गर्दाखेरि तपाईँको चाहिँ प्रमाणपत्र तह वा सोस र उत्तीर्ण गरेको हुनुपर्नेछ अधिकृत क्याडेटको लागि चाहिँ। स्नातक तह वा सोस र उत्तीर्ण गरेको स्नातक क्याडेटको लागि चाहिँ अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैका लागि चाहिँ एसएलसी एससी परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्ने हुन्छ भने अब तपाईँ चाहिँ कैफियतमा चाहिँ देख्न सक्नुहुन्छ लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएको प्रमाणपत्रको हकमा चाहिँ न्यूनतम तपाईँ चाहिँ 2 GPA वा CGPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने हुन्छ। कुनै पनि विषयमा चाहिँ D+ भन्दा चाहिँ कम ल्याएको नहुनुपर्ने हुन्छ। र लेटर ग्रेडिङ निर्देशिका 2018 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा चाहिँ कक्षा 12 को शैक्षिक योग्यतामा चाहिँ GPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने हुन्छ र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने हुन्छ। यस ग्रेडिङ प्रणाली निम्नानुसार लागू हुनेछ। एकमा तपाईँ चाहिँ प्रमाणपत्र वा सोस्र उत्तीर्ण गरी अधिकृत क्याडेट पदमा निवेदन दिनेको हकमा चाहिँ प्रमाणपत्र वा सोस्र चाहिँ योग्यता चाहिँ मात्र भएको हुनुपर्छ र स्नातक अधिकृत क्याडेटको हकमा चाहिँ स्नातक वा सोस्र चाहिँ योग्यता भएको। गमा स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिना चाहिँ हुने रहेको छ र तपाईँ चाहिँ शारीरिक योग्यता रहेको छ, एकदमै इम्पोर्टेन्ट। यहाँ चाहिँ उचाइ देख्न सक्नुहुन्छ 5 फिट 3 इन्च हुनुपर्ने हुन्छ। छाती नफुलाउँदा न्यूनतम 32 इन्च, फुलाउँदा चाहिँ 34 इन्च हुनुपर्ने हुन्छ भने उचाइको कुरा गर्दाखेरि न्यूनतम 50 केजी यानि कि 110 पाउन्ड हुनुपर्ने हुन्छ र आँखा तपाईँको चाहिँ चस्मा प्रयोग गर्ने भएमा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने हुन्छ। महिलाको चाहिँ 5 फिट हुनुपर्ने हुन्छ र तपाईँको चाहिँ न्यूनतम 40 केजी तपाईँको चाहिँ तौल भएको हुनुपर्ने हुन्छ, यानि कि 88 पाउन्ड हुनुपर्ने हुन्छ। अन्य योग्यताहरू पनि दिएका छन्, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। कुनै पनि अभियोग लाग्नु भएन, नैतिक प्रतिनिधि फौजदारीमा अदालतबाट सजाय नपाएको, कुनै पनि राजनीतिक दलको सदस्य नरहेको, आपराधिक गतिविधिमा संलग्न नरहेको, कुनै पनि ध्वंसात्मक उद्देश्य भएको संस्थाको चाहिँ जासुसी नभएको, नेपाल विरुद्ध जासुसी नगरेको यहाँ चाहिँ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको चाहिँ अब उमेरको हद दिएको छ। प्रमाणपत्र वा सोस्रको चाहिँ शैक्षिक योग्यता हुनेको हकमा चाहिँ दरखास्त पेश गर्ने अन्तिम मितिका दिन चाहिँ तपाईँको चाहिँ 2081 6 महिना 5 गतेका दिन चाहिँ 18 वर्ष पुरा भई 21 वर्ष ननागेको इन्टर पासको लागि चाहिँ रहेको छ भने स्नातक वा सोस्र चाहिँ शैक्षिक योग्यता हुनेको चाहिँ हकमा चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति 2081 6 महिना 5 गतेका दिन चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्ने हुन्छ र तपाईँ चाहिँ बालाला सैनिक उम्मेदवारहरूको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2081 6 महिना 5 गतेका दिन चाहिँ 26 वर्ष ननागेको हुनुपर्ने हुन्छ। बालालाको लागि चाहिँ नेपाली सेनाका बालाला उम्मेदवारका लागि चाहिँ यहाँ चाहिँ एउटा अर्को दिएको छ। बालाला उम्मेदवारहरूबाट दरखास्त दिनेको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्ने हुन्छ। साथै दरखास्त पेश गर्ने अन्तिम मिति 2081 6 महिना 5 गतेका दिन न्यूनतम सेवावधि 2 वर्ष पुरा भएको हुनुपर्ने हुन्छ। तपाईँको अब पेश गर्ने तपाईँको चाहिँ कागजातहरू चाहिँ यहाँ चाहिँ दिएका छन्, देख्न सक्नुहुन्छ। अब नेपाली नागरिकताको प्रमाणपत्र भइहाल्यो, एसएलसी, एससी अथवा लब्धाङ पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र भइहाल्यो। त्यसपछि प्रमाणपत्र +2 को चाहिँ अब ट्रान्सक्रिप्ट सहितको चाहिँ हुनुपर्ने हुन्छ, सबै डकुमेन्टहरू हुनुपर्ने हुन्छ। स्नातकको हकमा पनि सम्पूर्ण तपाईँको चाहिँ ओरिजिनल प्रोभिजनल सम्पूर्ण तपाईँको चाहिँ डकुमेन्ट हुनुपर्ने हुन्छ। सैनिक तालिम कर्तव्य पालनको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिक सन्ततिका लागि यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले अब सम्पर्क मिति 2081 साल 6 महिना 15 गतेको चाहिँ 1100 बजेबाट दरखास्त पेश सम्बन्धी भर्ना केन्द्रहरूमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भनेर चाहिँ दिएको छ। तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनाको प्रचलित नियम अनुसार र व्यवस्था भएअनुसार हुनेछ। सम्पूर्ण यहाँ चाहिँ दिएको छ। अब तपाईँ चाहिँ अन्य विभिन्न तपाईँ चाहिँ समावेशीतर्फ तपाईँ चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ अब सम्बन्धित कार्यालयबाट चाहिँ सिफारिस भएका चाहिँ कागजातहरू हुनुपर्ने हुन्छ, यहाँ चाहिँ दिएको छ, पढ्न पनि सक्नुहुन्छ। म अब भिडियो लामो हुने हुँदा यहाँ चाहिँ इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ मात्रै फोकस गरेर भनिरहेको छु। र तपाईँ चाहिँ अब अनलाइनबाट दरखास्त फारम सम्बन्धी भर्ने सम्बन्धी जानकारी यहाँ चाहिँ नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर चाहिँ जोइन नेपाल आर्मीभित्र चाहिँ रिक्रुटमेन्ट एन्ड सेलेक्सनमा गई एप्लाई अनलाइनमा क्लिक गरेर चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अनलाइन दरखास्त फारम भर्न निम्नानुसारको विवरणहरू राख्नुपर्ने हुन्छ। नेपाली नागरिकताको विवरण, त्यसपछि व्यक्तिगत विवरण, शैक्षिक विवरण, त्यसपछि पारिवारिक विवरण राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ पुरै तपाईँ चाहिँ यो तपाईँ चाहिँ एप्लाई चाहिँ गर्न सक्नुहुनेछ। कसरी गर्ने सम्पूर्ण तपाईँ चाहिँ यहाँ चाहिँ पढ्नु होला, पढेर मात्रै तपाईँ चाहिँ बुझेर चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्नुहुनेछ। सो यति नै रहेको थियो साथीहरू, नेपाली सेनाको चाहिँ सहायक सेना अथवा उपसेनानीको चाहिँ अधिकृत क्याडेटमा चाहिँ विज्ञापन खुलेको 280 जनाको चाहिँ मैले यहाँ चाहिँ जानकारी गराइसकेको छु। सो आजको भिडियोमा यति नै जानकारी र आगामी दिनमा चाहिँ पाठ्यक्रम सम्बन्धी पनि ल्याउने नै छौँ। भिडियो मन परेमा लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। धन्यवाद, नमस्कार।